तपाईँको समष्टिमा तपाईँ जाँदै हुनुहुन्छ, यो पोक्लोक कामराङमा विशेष गरेर इसाई धर्मावलम्बीहरूको बाहुल्यता छ होइन, उहाँहरू मेजोरिटीमा हुनुहुन्छ। अनि भारतीय जनता पार्टीलाई चाहिँ बारम्बार के आरोप लाग्ने गर्दछ भने भारतीय जनता पार्टी चाहिँ धर्मनिरपेक्षतालाई विश्वास गर्दैन, हिन्दूजनलाई बढावा दिन्छ, क्रिस्चियनिटी अरू धर्महरूलाई चाहिँ बोयकट गर्छ अथवा हेयको दृष्टिले हेर्छ जहिले तहिले भन्ने आरोप लागेको छ। अब तपाईँको यो समष्टिमा मैले भनिहालेँ मेजोरिटी क्रिस्चियन कम्युनिटी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? भारतीय जनता पार्टीले क्रिस्चियन समुदायलाई कस्तो दृष्टिकोण राख्छ र यो जुन चाहिँ आरोप छ यो आरोपलाई कसरी लिनुहुन्छ? एउटा कुरा चाहिँ म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले हिजोको दिनमा मुद्दाको कुराहरू गर्नुहुन्थ्यो अनि यो मुद्दाको कुरा काहीँ न काहीँ तपाईँको यो समष्टिमा पनि प्रायःले बुझेको छ होइन, जस्तै 12 जातिलाई जनजातिको मान्यता प्राप्ति, नेपाली सिटको पनि छँदैछ, लिम्बू तामाङको इस्यु छँदैछ, अनि यो नेपाली मेजोरिटी सिक्किममा नेपाली कम्युनिटी छ। अनि भारतमा विलय भए पश्चात एउटा इलेक्सनपछि अर्को इलेक्सन भयो, त्यस पश्चात यता प्रायः जस्तो बुद्धिजीवी नेपालीहरूले आफूलाई असुरक्षित महसुस गरिरहेको हामी पाउँछौँ, किनकि हाम्रो हुँदै गरेको भइरहेको सिट गुमाइयो अनि त्यस पश्चात रिजर्भेसन आएन, जनजातिको मापदण्ड सबै पुरा गर्छ यहाँको कम्युनिटीले, तर पनि जनजातिको मान्यता पाएको छैन। यो कुराहरूले गर्दाखेरि चाहिँ यो सानो राज्य भएको कारणले गर्दाखेरि ठुलो राज्यहरूबाट भोलिको दिनमा यहाँ इन्फ्लक्स बढ्यो भने आफै यहाँनिर घटेर असुरक्षित भइरहेको यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यो विशेष मुद्दाहरू तपाईँले उठाउनु भएको कुराहरूमा पनि यहाँको मान्छेहरू उहाँहरूलाई यो विषयमा अवेर छ। भोलिको दिनमा भारतीय जनता पार्टीबाट तपाईँ सपोज निर्वाचित भएर सदनमा पुग्नुभयो भने यो कुराहरूलाई कसरी उठाउनुहुन्छ? मैले तपाईँको समर्थकसँग केही तपाईँको बारेमा जान्ने प्रयास गर्दाखेरि उहाँले भन्नुहुँदै थियो अर्जुन राई चाहिँ 2019मा नै हाम्रो लिडर भइसकेको हुन्थ्यो अथवा निर्वाचित भइसकेको हुन्थ्यो, इलेक्ट भइसकेको हुन्थ्यो। उहाँले त्यस्ताको निवर्तमान सरकारको त्यतिखेर एसडिएफको टिकट पाइ पनि सकेको थियो, तर के यस्तो षड्यन्त्र भयो जसको कारणले गर्दाखेरि चाहिँ उहाँले पाउनु भएन, उहाँले पहिला नै हाम्रो लागि चाहिँ इलेक्ट भइसकेर गइसकेको हुन्थ्यो भनेर चाहिँ भन्नुहुँदै थियो। के यो सत्य हो? तपाईँमाथि धोका भयो? नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वतन्त्र आवाजमा पुनः म स्वागत गर्छु। यहाँहरू समक्षमा हामीले विभिन्न समष्टिमा गएर त्यहाँ कुन कुन पार्टीबाट यसपटक चुनावमा जाँदै हुनुहुन्छ उम्मेदवारिता दिएर उहाँहरूको अन्तर्वार्ता लिएर आइरहेका छौँ। अहिले तपाईँले मेरो फ्रेममा देख्दै हुनुहुन्छ अर्जुन राई, भारतीय जनता पार्टीबाट उहाँले पोक्लोक कामराङबाट उम्मेदवारिता दिनुभएको छ र उहाँले घर दैलो अभियान अघिबाटै सुरु गरिसक्नु भएको छ। उहाँको के कस्ता यस्ता डिमान्ड मुद्दाहरू छ जसलाई भोलिको दिन उहाँले एड्रेस गर्ने सोच्नु भएको छ अथवा जनमानसको यहाँको मागहरू रहेको छ, यी कुराहरूलाई उहाँले घर दैलो अभियान अन्तर्गत निहाल्दै हुनुहुन्छ, त्यसलाई अब्जर्भ गर्दै हुनुहुन्छ, त्यो कुराहरूलाई उठाउँदै हुनुहुन्छ। र आज हामी केही क्षण उहाँसँग चर्चामा रहेर उहाँको चुनावी यो अभियानबारे कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
अर्जुन राई एकजना स्पोर्ट्सम्यानदेखि राजनीतिमा आयो, युवा राजनीतिदेखि अहिले अब देशकै विश्वकै सबैभन्दा बेसी मेम्बरसिप भएको पार्टी भारतीय जनता पार्टीमा तपाईँ एउटा उपाध्यक्षको पदमा पनि हुनुहुन्छ र उम्मेदवारिता पनि लिएर आउनुभएको छ। संक्षेपमा तपाईँले यो राजनीतिमा पाइला टेक्नु भएको कुरालाई बताइदिनुहोस् न।
धन्यवाद। विशेष म तपाईँले अघि भनिहाल्नुभयो, तपाईँहरूले मलाई म स्पोर्ट्सम्यानको नातामा पहिला देखेको, म स्पोर्ट्स गरेर आज पनि काहीँ न काहीँ स्पोर्ट्स लभर हो। म स्पोर्ट्सको विषयमा बेसी जस्तो मलाई एउटा इन्ट्रेस्ट छ सिक्किमलाई भारतको एक नम्बर बनाउने भन्ने कुरामा। त्यहाँदेखि आएर म अहिले राजनीतिमा जुन प्रकारले आएँ हो, सिक्किमको हिजोको दिनको रिजनल पार्टीहरूमा, यहाँको लोकल पार्टीहरूमा म बसेको थिएँ र त्यसबाट पनि मैले धेरै अनुभव पाएँ। र आज म नेसनल पार्टीमा, संसारकै सबैभन्दा ठुलो पार्टी, भारतलाई चलाउँदै गरेको पार्टी भारतीय जनता पार्टीमा म समावेश भएको छु। मैले धेरैवटा कुराहरू यसबाट अनुभव गरेँ कि आखिर हामी भारतीय नागरिक भइसकेको छौँ अनि भारतीय नागरिक भएपछि भारतभित्रको हर अधिकारहरू हाम्रो पनि पर्छ।
ताकि भोलि प्रधानमन्त्री हुने अधिकार पनि हाम्रोमा छ। त्यसकारण म अहिले मेरो यात्राहरू जुन प्रकारले सिक्किमको भोलिको भावी पिँढीलाई जुन प्रकारले भोलिको प्रधानमन्त्री, भोलिको गृहमन्त्री, भोलिको युनियन मिनिस्टर सबै बनाउनु पर्ने हाम्रो मिसन छ, त्यो सबै टार्गेटमा आएको छु र त्यति अनुभव मैले लिँदैछु भर्खर।
तपाईँको दृष्टिकोणमा राजनीतिलाई कसरी परिभाषित गर्नुहुन्छ? राजनीति भनेको के हो?
मैले मेरो आफ्नो तर्फबाट राजनीतिलाई मैले परिवेश यसलाई परिकल्पनाले मैले हेर्नु पर्दाखेरि चाहिँ राजनीति भनेको सबै नीतिहरूको माउ नीति अनि यो सबैभन्दा ठुलो कुरा गर्ने र ठुलो कुरा बनाउने नीति मलाई लाग्छ। अनि राजनीति भनेको एउटा देशमा, एउटा राज्यमा राजनीति गर्ने मान्छे जन्मिनु भनेको एउटा देश र एउटा राज्यको, एउटा समाजको एउटा डक्टर हो, जहाँनिर चाहिँ ठुलो बिमारीहरू छ त्यसलाई डायग्नोस गरेर असली दबाई दिनुपर्ने, असली त्यसलाई जाँचबुझ गर्नुपर्ने, तर पेन किलरहरू मात्रै दिएर जुन डक्टरहरूले आफ्नो राज्यको, आफ्नो समाजको वातावरण बिगारिरहेको छ, आफ्नो सबै कुराहरू सकिएको छ, त्यो कुरालाई मैले हेरेको छु। मेरो आफ्नो विचारबाट चाहिँ राजनीतिलाई चाहिँ मैले यो कुनै जनतासँग कुनै सहुलियत लिने र दिने मात्रै नभएर यसलाई सबैभन्दा ठुलो देश र राज्यको माटोको विषय लिएर, अधिकारको विषय लिएर कुरा उठाउने एउटा माध्यम हो भनेर मैले सोचेको।
यो पोक्लोक कामराङ समष्टिमा विगतमा यहाँनिर निवर्तमान मुख्यमन्त्री स्वयं यहाँबाट बाई इलेक्सनमा निर्वाचित भएर उहाँले मुख्यमन्त्री पनि गर्नुभयो अथवा निवर्तमान मुख्यमन्त्री नै हुनुहुन्छ। अहिले आएर पूर्व मुख्यमन्त्रीले पनि यहाँबाट प्रतिनिधित्व दिनुहुँदैछ अथवा उम्मेदवारिता दिनुभएको छ। अनि अन्य पार्टीबाट पनि छ र विशेष यो तिनवटा पार्टी एसकेएम, एसडिएफ अनि बीजेपीको यहाँनिर राम्रो प्रकारको एउटा प्रतिस्पर्धा हुने सम्भावना हामीले देखेका छौँ है। तपाईँले कसरी लिनुभएको छ तपाईँको प्रतिद्वन्द्वीहरूलाई?
मैले उहाँहरू पक्का हो, एकजना 25 वर्ष मुख्यमन्त्री भएको पूर्व मुख्यमन्त्री पवन चामलिङ साहब हुनुहुन्छ, अर्को 10 वर्ष विधायक गरेको अनि यस प्रेजेन्ट गभर्मेन्टको सिनियर भाइस प्रेसिडेन्ट श्रीमान हाम्रो भोजराज राईज्यू हुनुहुन्छ, अनि त्यसमा म पनि छु, अनि सन्जु राई क्याबबाट आउनु भएको छ। राजनीति गरेर आफ्नो आफ्नो हो, उहाँहरूको उमेरले हेरे पनि उहाँहरू माथि छ, उहाँहरूको राजनीति गराइ सायद उमेरले मभन्दा अलिक बेसी नै हुनसक्छ। तर आजको परिवेशले सिक्किमको जनता, आम युवा भाइ बहिनीहरूको जुन मानसिकताले भन्छ, अब आउटडेटेड मान्छेहरूले राजनीति त्यसरी गरिनु हुँदैन। आउने भावी पिँढीलाई जुन समाजको जुन मार्गदर्शन गर्नुपर्छ भने आजको एजले के माग्दैछ भन्ने कुरालाई सबभन्दा पहिला मध्यनजर राख्नुपर्छ। आजको भाइ बहिनीहरूको भनाइ छ कि फर्स्ट वर्ल्ड कन्ट्रीमा जानुपर्ने हाम्रो देश पनि जाँदै गरेको बेला हाम्रो राज्य चाहिँ फर्स्ट वर्ल्ड कन्ट्रीबाट घटिनु हुँदैन, ताकि हाम्रो यहाँको उहाँहरूको जुन सन्देश म हेर्छु, हामी यही भारतीय जनता पार्टीको एउटा सदस्य भएको नाताले मैले अनुभव गर्दाखेरि चाहिँ हामी भारतको नागरिक हौँ, अनि यही भारतको नागरिक भएर यही देशभित्रको पार्टीलाई बाहिरको भनेर उहाँहरूले सन्देश दिने, यो पार्टी यहाँ भित्रिँदाखेरि चाहिँ यहाँनिर कहीँ बाहिरको सबै कुराहरू तत्त्वहरूले यहाँ सिक्किमलाई खलास गर्छ भन्ने उहाँहरूले जुन सन्देश दिइरहेको छ, त्यसो गर्दाखेरि मलाई लाग्छ उहाँहरूले जुन गलत सन्देश दिएको अनुसार उहाँहरू राजनीतिमा त्यो लेभलसम्म उहाँहरूले सत्ता चाहिँ हाँक्यो होला, तर राजनीतिको ठोस कुराहरू भए उहाँहरूले बुझिरहेको छैन कि आफ्नो देश कहाँ हो, आफ्नो माटो के हो, आफ्नो देशभित्रको पार्टी के हो, जनता के हो, त्यो भाव बुझि पो रहेको छैन कि भनेर मैले महसुस गरेको छु। अनि त्यसभित्र अलिकति जोडेर भन्नुपर्दाखेरि हामीले देखेको चाहिँ हामी भारतभित्रको नागरिक भएपछि भारतमा मोदी साहब जो नेतृत्व गर्नुहुँदैछ यो सरकारलाई, भारतको सरकारलाई, उहाँको जति अधिकार छ हाम्रो पनि त्यति नै अधिकार छ, अनि गृहमन्त्रीको जति अधिकार छ हाम्रो पनि त्यति नै अधिकार छ। भोलिको दिनमा उहाँले आज सरकार मजाले देश चलाउन सक्छ भने हामीले पनि चलाउन सक्नुपर्ने, तर हाम्रो पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री, अहिलेको वर्तमान मुख्यमन्त्रीले पनि आजको भावी पिँढीलाई जुन समाजलाई एउटा मेसेज दिनु सकिरहेको छैन कि भोलिको प्रधानमन्त्री सिक्किमबाट बनिनुपर्छ। त्यसको मतलब उहाँहरूलाई यो ज्ञान छैन कि यो भारत चाहिँ हाम्रो पनि हो, भारतको कुना काप्चाको अवसर हामीले पनि पाउनुपर्छ, भोलि कसै मुख्यमन्त्री के अरे प्रधानमन्त्री हुन चाहन्छ भने हाम्रो पनि हुन सक्नुपर्छ भनेर त्यसरी अगाडि सार्नुपर्ने। तर उहाँहरूले गलत मेसेज चाहिँ के दिन्छ भन्दाखेरि सिक्किमलाई जबरजस्ती देश बनाउनु खोज्ने, सिक्किमलाई जबरजस्ती संसार बनाउनु खोज्ने, त्यसो गर्दा हाम्रो मान्छेको मानसिकता चाहिँ अहिले माथिल्लो तहमा उठ्नु नसकिरहेको मैले महसुस गरेको छु। त्यसो गर्दा उहाँलाई मैले भन्नु हो भने उहाँहरूलाई उमेरले म जित्दिनँ, तर अरू कुरा सबै राजनीतिक कुरादेखि लिएर सबै कुराहरूमा सायद हामी अलिक माथि उठेको छौँ उहाँहरूभन्दा।
तपाईँ हिजो एसडिएफको नेताकै नेतृत्व अधीन हुनुहुन्थ्यो, त्यहाँदेखि एसकेएममा पनि तपाईँको कहीँ न कहीँ तपाईँले सपोर्ट गर्नु भएको थियो बाई इलेक्सनमा। तत्पश्चात अहिले जो क्याबबाट आउनुभएको छ उहाँ पनि तपाईँसँगै काम गरेको होइन, कता कता तपाईँहरूलाई अप्ठ्यारो त भएको छैन उहाँहरूसँग कम्पिटिसन गर्नको लागि?
मलाई त्यस्तो अप्ठ्यारो होइन, समय सापेक्ष हुँदो रहेछ कुनै पनि काम। आज म पक्का हो एसडिएफ पार्टीमा म धेरै लामो समयसम्म मैले काम गरेँ, मेरो आफ्नो अनुभव मैले बटुलेँ त्यहाँ पनि। तर एसडिएफ पार्टी भनेको सिक्किमको फुटबलको भाषामा हो भने 7 साइड ग्राउन्ड मात्रै हो त्यहाँभित्र खेल्नु भनेको। तर हामी नेसनलमा फुटबल टिममा पर्नु हो भने, भारतलाई नेतृत्व गर्नु हो भने त्यो 7 साइड ग्राउन्डमा बसेर हुँदैन, 11 साइड ग्राउन्डमा पुग्नै पर्ने हुन्छ। अनि प्रत्येक मेरो सिक्किमको आम जनतालाई म एउटा मेसेज दिन चाहन्छु कि हामी राजनीति गर्दा पनि कुनै पनि कुरा गर्दा पनि ठुलो कुरा नै रोज्छौँ नि त, होइन? घर पनि राम्रो बनाउन चाहन्छौँ, राम्रो घरमा बस्न चाहन्छौँ, गाडी पनि महँगो गाडीमै किन्नु चढ्न चाहन्छौँ, सबै कुराहरू माथिल्लो दर्जाको चाहन्छौँ भने राजनीति पनि संसारले मानेको राजनीति, संसारमा सबैभन्दा ठुलो पार्टी, संसारमा सबैभन्दा सिस्टमको पार्टी, संसारमा सबैभन्दा बेसी सदस्य भएको पार्टीमै बस्दाखेरि सायद इमान इज्जत यो सबै रहन्छ र आफ्नो देश आफ्नो राज्य विकसित हुन्छ भन्ने ठानेर म यहाँ छु।
तपाईँको समष्टिमा तपाईँ जाँदै हुनुहुन्छ, यो पोक्लोक कामराङमा विशेष गरेर इसाई धर्मावलम्बीहरूको बाहुल्यता छ होइन, उहाँहरू मेजोरिटीमा हुनुहुन्छ। अनि भारतीय जनता पार्टीलाई चाहिँ बारम्बार के आरोप लाग्ने गर्दछ भने भारतीय जनता पार्टी चाहिँ धर्मनिरपेक्षतालाई विश्वास गर्दैन, हिन्दूजमलाई बढावा दिन्छ, क्रिस्चियनिटी अरू धर्महरूलाई चाहिँ बोयकट गर्छ अथवा हेयको दृष्टिले हेर्छ जहिले तहिले भन्ने आरोप लागेको छ। अब तपाईँको यो समष्टिमा मैले भनिहालेँ मेजोरिटी क्रिस्चियन कम्युनिटी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? भारतीय जनता पार्टीले क्रिस्चियन समुदायलाई कस्तो दृष्टिकोण राख्छ र यो जुन चाहिँ आरोप छ यो आरोपलाई कसरी लिनुहुन्छ?
विशेष तपाईँले यो राम्रो कुरा उठाइदिनु भयो। यो देश धर्मनिरपेक्ष देश हो, कुनै पनि धर्मले पालन गर्नु पाउँछ। यो देशभित्र अनि यो राज्यभित्र सिक्किममा जति पनि इसाई परिवारहरू बस्नु भएको छ, हाम्रै दाजुभाइहरू, उहाँहरूलाई एक प्रकारको त्रासित डर बनाउने एउटा यहाँनिर मिसन थालियो यहाँको सिक्किमको रिजनल पार्टिजको लिडरहरूले। अनि उहाँहरूले भन्नुहुन्छ कि सिक्किममा इसाईहरूलाई यदि बीजेपी पार्टी सरकारमा आयो भने एकदमै ठुलो प्रब्लम हुन्छ, एकदमै ठुलो समस्या हुन्छ भन्ने उहाँहरूमा एउटा भित्र डर राखेको छ। तर प्रायः प्रायः अहिले मैले सिक्किममा यो हाम्रो पोक्लोक कामराङमा स्पेसली क्रिस्चियन दाजुभाइहरू 70% समथिङ छ, उहाँहरू सबै आएर मलाई भेट्नुभयो र उहाँहरूलाई मैले सम्झाएँ। के भन्दै थियो भन्दाखेरि यो देश चाहिँ संविधानले चल्छ, यो देशमा संविधानले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि धर्म पालन गर्नु पाउँछ, तर यो देशले अर्को कुरा पनि भनिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो देश पहिला बाँच्नुपर्छ, यो देश र यो माटोलाई कसै पनि यहाँको आम जनताले आम नागरिकले माया गर्नुपर्छ, ताकि यो देश बाँच्यो भने, यो माटो बाँच्यो भने सबैको धर्म बाँच्छ, यो माटो बाँच्यो भने सबैको राजनीति बाँच्छ, यो माटो बाँच्यो भने सबै नेताहरू बाँच्छ। त्यसकारण पहिला चाहिँ यो देशलाई बचाउनुपर्छ भनेर उहाँहरूले जुन देशको भनाइ छ त्यसलाई नै बीजेपी पार्टीले लिन्छ र कुनै पनि इसाई दाजुभाइहरूलाई कुनै इन्सेक्योर हुनु पर्दैन। आज नरेन्द्र मोदी साहब चाहिँ 2014देखि प्रधानमन्त्री भएर आउनुभयो।
नरेन्द्र मोदी साहब प्रधानमन्त्री चाहिँ हिन्दूको हुन्छ कि भारतको हुन्छ? आज भारतको प्रधानमन्त्री हो उहाँ। अनि आज उहाँ आइसकेर आजसम्म सिक्किमको इसाईहरूलाई काहीँ असुविस्ता भएको छ भने उहाँहरूले हामीलाई भन्नुपर्छ। तर मैले मेरो देख्नुमा काहीँ पनि इसाईहरूलाई काहीँ पनि प्रब्लम भएको छैन। भनेपछि यो देश नरेन्द्र मोदी साहबको नेतृत्वमा चल्दै गर्दाखेरि आज काहीँ इसाईहरूलाई प्रब्लम हुनु थियो भने आज यो राज्य पनि प्रत्येक अपडेटहरू, प्रत्येक यो डेभलप हुँदै गरेको चाहिँ नरेन्द्र मोदी साहबको नेतृत्वमा छ। ठुल्ठुलो सडक बन्यो, यहाँ स्मार्ट सिटी बन्यो, जलजीवन मिसन आयो, एयरपोर्ट बन्यो, रेल आउँदैछ होइन, यहाँ ठुल्ठुलो हस्पिटल बनिँदैछ। त्यो सबमा हिन्दू मात्रै जानुपर्छ, हिन्दू मात्रै हिँड्नुपर्छ, हिन्दू मात्रै उड्नुपर्छ भनेन। अनि यहाँ आज जति पनि स्किम्सहरू छ, इभन तलबाट नरेन्द्र मोदी साहबले, केन्द्रको सरकारले एउटा स्किम बनाएर फ्री चामलहरू बाँड्छ, त्यति बेला इसाईहरूले पाउनु हुँदैन, मुस्लिमहरूले पाउनु हुँदैन भनेन। आज नरेन्द्र मोदी साहब र भारतीय जनता पार्टी चाहिँ एउटा घाम जस्तो हो जसले सबैलाई तापमा दिन्छ, कसैलाई छुटाउँदैन। त्यसकारण आज नरेन्द्र मोदी साहब भारतीय जनता पार्टीलाई यहाँनिर भोट नहाली पनि सबै यो डेभलपमेन्टको कुरा, स्किमको कुरा, सबै फेसिलिटिजहरू दिइराख्नुपर्छ। इसाई दाजुभाइहरू काहीँ पनि असुविस्ता मान्नु पर्दैन। कारण नर्थ इस्टको हाम्रो सबै स्टेटहरू चाहिँ जस्तै नागाल्यान्ड, मणिपुर, आसाम, मेघालय, अरुणाचल प्रदेश, गोवासम्म सबै क्रिस्चियन स्टेट हो, जहाँनिर चाहिँ बीजेपीको सरकार छ। अनि बीजेपीको सरकार हुँदाहुँदै त्यहाँनिर बीजेपीकै मुख्यमन्त्री क्रिस्चियनहरू नै छ, त्यहाँ कहिले पनि असुविस्ता भएको छैन। अनि म एउटा आह्वान गर्न चाहन्छु जति पनि क्रिस्चियन दाजुभाइहरू छ इसाई परिवारमा, तपाईँहरू कहिले पनि बीजेपीलाई नकारात्मक हिसाबले नहेरिदिनुहोस्। बीजेपी हिन्दूको पार्टी होइन। अनि यो देश चलाउने नरेन्द्र मोदी साहब प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ हिन्दूको प्राइम मिनिस्टर होइन, उहाँ सारा भारतको हो, हिन्दूको पनि हो, क्रिस्चियनको पनि हो, मुस्लिमको पनि हो, सिखको पनि हो, बुद्धिस्टको पनि हो। त्यसकारण कोही पनि असुविस्ता हुनु पर्दैन। प्रत्येक नागरिकलाई हामी यो देशको लिडरसिपमा लान चाहन्छौँ, प्रत्येक धर्मको लिडरसिपहरूलाई, तर काबिलियत हुनुपर्छ भनेर हाम्रो भनाइ छ। अनि सबभन्दा पहिला यो देशले, भारतीय जनता पार्टीले चाहिँ यो पहिला माटो र देशलाई बचाउनुपर्छ भन्ने सन्देश उहाँहरूको छ, त्यसलाई चाहिँ मान्यता दिनुपर्छ। उहाँहरूलाई म यो आह्वान गर्न चाहन्छु।
यो समष्टिमा उहाँहरूको तपाईँले 70% मेजोरिटी छ भन्नुहुँदैछ, यहाँनिर धेरै चर्चेसहरू छ। भोलिको दिनमा भारतीय जनता पार्टीले यस्तो कुनै पनि कदम उठायो, तपाईँ अब निर्वाचित हुनुभयो भने तपाईँले सबैले समदृष्टि राख्नुपर्ने हुन्छ होइन। भोलिको दिनमा उहाँहरूको सुरक्षा, उहाँहरूको हितार्थ तपाईँले यदि उहाँहरूको अगेन्स्टमा केही यस्तो कामहरू भयो भने त्यतिखेर तपाईँको टेक के हुनेछ?
मलाई जहाँसम्म विश्वास छ त्यसरी त हुनु सक्दैन, किनभने कानुन र संविधान भन्ने कुरा भन्दा मान्छे माथि जानु सक्दैन। त्यसकारण मोदी साहबले पनि त्यो कानुन र संविधानलाई मान्नुपर्ने हुन्छ होइन। अनि कुनै पनि पार्टिजहरूले, कुनै पनि पोलिटिकल दलहरूले पनि कानुन र संविधानदेखि त्यसलाई त्यो दायराभित्र बसेर नै काम गर्नुपर्ने हुन्छ। हामी कहिले पनि इसाई दाजुभाइहरूको खिलाफमा काहीँ पनि कुरा उठ्दैछ भने हामी पनि बोलिहाल्छौँ। हामी चाहिँ यहाँको नागरिक भएको नाताले गर्दा आज हाम्रो इसाई दाजुभाइहरूलाई त यहाँनिर जति पनि चर्चेसहरू छ, 15 अगस्तमा उहाँहरू नेसनल फ्ल्याग लाएर जनगण गाउँदै गरेको फोटोहरू, भिडियोहरू मैले देखेको छु। देशलाई चाहेको यही मात्रै हो। पहिला देशले चाहेको चाहिँ पहिला आफ्नो देश र माटोलाई केही कन्ट्रिब्युट गर, तब सब कुराहरू हुन्छ भनेर भन्छ। त्यही कुराहरू चाहिँ हामी उहाँहरूलाई मेसेज दिन चाहन्छौँ।
सर, अब यो तपाईँको नै समष्टिको कुरा गर्दै गर्दाखेरि तपाईँ अब घर दैलोमा जानुहुँदैछ, कति प्रतिशत तपाईँको चुनावी अभियान सक्नुभयो र के यस्ता बुनियादी कुराहरू छ जसलाई चाहिँ भोलिको दिनमा तत्कालै एड्रेस गरिहाल्नुपर्ने तपाईँलाई लागेको छ, पाउनु भएको छ तपाईँले?
सबैभन्दा ठुलो कुरा मैले भारतीय जनता पार्टीको एज अ क्यान्डिडेट मात्रै नभएर म स्टेटको एज अ जेनरल सेक्रेटरी हो। तपाईँले अघि भाइस प्रेसिडेन्ट भन्नुहुन्थ्यो, म जेनरल सेक्रेटरी भएको नातामा म पोक्लोक कामराङ मात्रै नभएर इन्टायर सिक्किमको जनतालाई हाम्रो सबभन्दा पहिला मानसिकता चाहिँ यो मैले सोचेको छु कि सिक्किमको आम जनतालाई अलिकति अपडेट गराउनु पर्ने, पढालेखा त छ तर आफ्नो देशको बारेमा उहाँहरूलाई कहीँ अवगत छैन अनि आफ्नो देशको बारेमा अपडेट छैन। त्यसो गर्दाखेरि हामीले काहीँ न काहीँ हामी छुट्टै एउटा देशको जस्तो भएर हामी बोल्ने जुन हाम्रो संस्कार छ त्योहरू हटाएर हामी यो देशको भित्रको नागरिक हो, यो देशभित्र हामी पनि प्रधानमन्त्री हुनुपर्छ, हामी पनि युनियन मिनिस्टर हुनुपर्छ, त्यो टार्गेटमा बसेर हामीले काम गर्नुपर्छ। त्यसले गर्दाखेरि म सबभन्दा पहिला मेरो यो के अरे क्षेत्रको क्यान्डिडेटको नातामा मेरो क्षेत्रवासीलाई चाहिँ यही आह्वान गर्न चाहन्छु कि हाम्रो मानसिकतालाई जब जहिले पनि सिक्किमको रिजनल पार्टीको लिडरहरूले कमजोरी बनाइदिएको छ, आत्माहरूलाई हराइदिएको छ, हामी काहीँ न काहीँ भर्सक मल्ली पुल पनि तरेर जानु हुँदैन भन्ने प्रकारको एउटा त्रासित बनाएर राखेको छु। त्योबाट माथि उठ्नुपर्छ सबभन्दा पहिला। त्योबाट माथि उठेपछि सबै कुराहरू हुने कुरा हो, असम्भव केही पनि छैन।
कति प्रतिशत तपाईँको?
मेरो प्राय प्राय 70% जस्तो मैले सबै मान्छेहरू भेटिसकेँ। 70% जस्तो मान्छेहरू भेटिसकेर मैले जब उहाँहरूको रेस्पोन्स देखेँ, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब सिक्किममा विकल्प अर्को छैन भारतीय जनता पार्टीको। आखिरी एसडिएफ पनि जसो गर्दा पनि दिल्ली नै पुग्ने रहेछ, एसकेएम पनि जसो गरेर पनि दिल्ली नै पुग्ने रहेछ, जुनै पनि पार्टी होस् दिल्ली नै पुग्ने रहेछ। दिल्लीले केन्द्र सरकारले केही दिएन भने त यहाँ त केही पनि आउने बाटो पनि छैन रहेछ भनेर जुन जनताको माझमा जुन उहाँहरूले आफै आफ अपडेट भएर उहाँहरूले पाउनुभयो, त्यो अनुसार उहाँहरूले मलाई भन्नुहुँदैछ अब हामी बीजेपी पार्टीमा एकदमै समर्थन गर्छौँ। अनि किन भन्दा धेरैले यो पनि मलाई भन्नुभयो कि हामीसँगै अरुणाचल प्रदेशको हामी जस्तै अनुहार भएकोहरूले त्यहाँनिर अहिले सेम टाइममा चुनाव हुँदैछ, अरुणाचल प्रदेशमा चाहिँ 10जना विधायक एमएलए के अरे क्यान्डिडेट चाहिँ अनकन्टेस्ट भइसक्यो। भन्नु मतलब त्यसले के सङ्केत गरायो भन्दाखेरि विकल्प अब बीजेपीको अर्को कोही पनि छैन। अनि त्यसकारण त्यहाँनिर डेभलप गर्ने पनि अब बीजेपी नै हुनेछ, बीजेपीसँग मिलेन भनेदेखिलाई अर्को उपाय छैन। त्यसकारण प्राय प्राय म अर्को मेरो रिजनल पार्टीको जति पनि साथीभाइहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु, जनताले आज बुझिसक्यो, अलिकति अग्रज र लिडरसिप हुँ भन्नेहरूले त पहिला नै बुझ्नुपर्ने थियो र अब बुझ्ने टाइम आइसकेको छ। प्राय प्राय हाम्रो पोक्लोक कामराङको जनताले चाहिँ बीजेपीलाई नै भोट दिएर उहाँले जिताउनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।
मैले तपाईँको समर्थकसँग केही तपाईँको बारेमा जान्ने प्रयास गर्दाखेरि उहाँले भन्नुहुँदै थियो अर्जुन राई चाहिँ 2019मा नै हाम्रो लिडर भइसकेको हुन्थ्यो अथवा निर्वाचित भइसकेको हुन्थ्यो, इलेक्ट भइसकेको हुन्थ्यो। उहाँले त्यस्ताको निवर्तमान सरकारको त्यतिखेर एसडिएफको टिकट पाइ पनि सकेको थियो, तर के यस्तो षड्यन्त्र भयो जसको कारणले गर्दाखेरि चाहिँ उहाँले पाउनु भएन, उहाँले पहिला नै हाम्रो लागि चाहिँ इलेक्ट भइसकेर गइसकेको हुन्थ्यो भनेर चाहिँ भन्नुहुँदै थियो। के यो सत्य हो? तपाईँमाथि धोका भयो?
राजनीतिमा कोही बेला यस्तो हुँदो रहेछ, हुन्छ। अब नेताहरूले पनि कोही बेला उहाँहरूको आफ्नै बाध्यता होला होइन, उहाँहरूलाई अहिले मैले केही भनिरहनु छैन। अब सङ्घर्ष सबैले गरेको हुन्छ, सबैले एक्सपेक्टेसन गरेको हुन्छ कि म पनि एकपल्ट काम गर्ने मौका मलाई पनि दियोस् भनेर सबैले एक्सपेक्टेसन गरेको हुन्छ। तर मैले तीभित्र जति पनि मलाई घटेको कुराहरूले, मैले ठोकिएको कुराहरूले, मैले त्यसलाई ठुलो नलिएर मैले अनुभवको रूपमा लिएको छु। मलाई अब धोका भयो भन्ने पनि छैन, मेरो सिचुएसन त्यस्तै हुनु पनि सक्छ, धोका भएन भन्ने पनि छैन, आम जनताले देखिरहेको छ यसमा।
अर्जुन राईलाई नै किन भोट भन्ने एउटा प्रश्न बेशक सबै जनमानसकोमा अथवा तपाईँको निर्वाचन क्षेत्रको पब्लिककोमा होला, किनकि यहाँ जुन एसकेएम पार्टी आएपछि मुख्यमन्त्रीले, निवर्तमान मुख्यमन्त्रीले भन्नुहुँदै थियो हामीले छोराछोरी जस्तो गरेर स्याहारेको मैले र म्याडमले, त्यो जग्गामा त हामी निश्चय नै जित्छौँ। अनि एसडिएफले पनि अब त्यो त हाम्रो गढ हो, त्यहाँ त हामी निश्चय नै जित्छौँ भन्दैछ। यसरी नै सिटिजन एक्सन पार्टीले पनि नारी नेत्रीलाई अघि सारेको छ होइन, नारी नेत्रीले यसपटक प्रतिनिधित्व गर्ने सम्भावना छ भनेर उहाँहरूको ठोकुवा छ। किन अर्जुन राईलाई नै, किन अर्जुन राईलाई यहाँको स्थानीयहरूले रुचाउनु अथवा भोट दिनु?
I think मलाई लाग्छ उहाँले मलाई नै फर्स्ट प्रायोरिटी दिएर प्राय प्राय गाउँलेहरू, इष्टमित्रहरू, साथीभाइ जति पनि आम हाम्रो नागरिकहरू आउँछ, मलाई लाग्छ उहाँहरूले एउटा त अलिकति अपडेट भएकोले गर्दा सायद काबिलियत सम्झेर पनि हो, अर्को त देश चलाउने पार्टीमा भएकोले गर्दा आखिर सबै तलबाट नै दिने हो भन्ने कुरा बुझेर पनि, अनि मेरो पर्सनली एउटा रिलेसनले गर्दा पनि कि हिजोको दिनमा म धेरैवटा माध्यमबाट मैले सोसियल वर्कहरू गर्थेँ, कामहरू गर्थेँ। आज आएर मैले त त्यो मैले साह्रै महसुस गरेको थिइनँ, तर धेरैवटा गाउँहरूले गाउँ गाउँ डल्लै भेला भएर मलाई बोलाएर हिजोको दिनमा कोही नआउँदा पनि तिमी आइदिएको थियौ हाम्रो लागि, तिमीले बोलिदिएको थियौ भनेर उहाँहरूले मलाई भन्नुहुन्थ्यो। त्यो हेर्दाखेरि काहीँ न काहीँ मान्छेले आफ्नो समयमा काम राम्रो गरेको हुनुपर्दो रहेछ भन्ने मैले सोचेँ र उहाँहरूले मलाई म्याक्सिममले चाहिँ त्यही भन्नुभयो कि दाजु हो भने मलाई कसैले सर भन्दैन, म्याक्सिममले सबैले दाजु भन्छ। दाजु हो भने मलाई बोल्नु पनि सजिलो, दाजु हो भने हामीले भन्नु पनि सजिलो, अनि तपाईँलाई सबै कुराहरू याद छ, युवाको दुःख, गाउँघरको दुःख, गरिबको दुःख के हो, म त्यही जग्गाबाट हुर्केकोले गर्दा मलाई याद छ। र त्यो उहाँहरूले महसुस गरेको रहेछ र उहाँहरूले भन्नुहुन्छ योपालि हामी तपाईँलाई केही नभनी एकदमै हामी तपाईँलाई सघाउँछौँ भनेर भन्नुहुन्छ।
तपाईँले विगतमा गरेको कर्मको यतिखेर उहाँहरूले त्यसको फिडब्याक दिँदै हुनुहुन्छ है।
हजुर
एउटा कुरा चाहिँ म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले हिजोको दिनमा मुद्दाको कुराहरू गर्नुहुन्थ्यो, अनि यो मुद्दाको कुरा काहीँ न काहीँ तपाईँको यो समष्टिमा पनि प्रायःले बुझेको छ होइन?
हजुर।
जस्तै 12 जातिलाई जनजातिको मान्यता प्राप्ति, नेपाली सिटको पनि छँदैछ, लिम्बू तामाङको इस्यु छँदैछ, अनि यो नेपाली मेजोरिटी सिक्किममा नेपाली कम्युनिटी छ, अनि भारतमा विलय भए पश्चात एउटा इलेक्सनपछि अर्को इलेक्सन भयो, त्यस पश्चात यता प्रायः जस्तो बुद्धिजीवी नेपालीहरूले आफूलाई असुरक्षित महसुस गरिरहेको हामी पाउँछौँ, किनकि हाम्रो हुँदै गरेको भइरहेको सिट गुमाइयो, अनि त्यस पश्चात रिजर्भेसन आएन, जनजातिको मापदण्ड सबै पुरा गर्छ यहाँको कम्युनिटीले, तर पनि जनजातिको मान्यता पाएको छैन। यो कुराहरूले गर्दाखेरि चाहिँ यो सानो राज्य भएको कारणले गर्दाखेरि ठुलो राज्यहरूबाट भोलिको दिनमा यहाँ इन्फ्लक्स बढ्यो भने आफै यहाँनिर घटेर असुरक्षित भइरहेको यो सबै कुरालाई हेर्दाखेरि चाहिँ यो विशेष मुद्दाहरू तपाईँले उठाउनु भएको कुराहरूमा पनि यहाँको मान्छेहरू उहाँहरूलाई यो विषयमा अवेर छ। भोलिको दिनमा भारतीय जनता पार्टीबाट तपाईँ सपोज निर्वाचित भएर सदनमा पुग्नुभयो भने यो कुराहरूलाई कसरी उठाउनुहुन्छ?
यो मुद्दाको कुरा जुन छ, ठुल्ठुलो इस्युजहरू जुन छ, म बीजेपीमा आउनुको एउटा उद्देश्य हो कि यो जति पनि सिक्किममा भएको ठुल्ठुलो मुद्दाहरू छ यो सबै सेन्ट्रल सब्जेक्ट हो र आज सेन्ट्रल सब्जेक्ट भएकोले गर्दा 12 जातिको जुन चाहिँ ट्राइबल बनाउने कुरा, लिम्बू तामाङलाई सिट दिने कुरा, नेपालीको हिजो हराएको अधिकारको कुरा, यो सबै सेन्ट्रलसँग मिलेर मात्रै सेन्ट्रल सब्जेक्ट भएकोले गर्दा हुँदो रहेछ भन्ने कुरा मैले जानकारी पाएपछि, मैले अवगत भएपछि म यहाँ छु। अनि मैले चाहिँ यो विषयमा चिन्तन गर्दाखेरि विशेष सिक्किममा बसोबासो गर्ने भोटिया, लेप्चा, नेपाली र खाँटी यहाँको पहिलाको पुरानो व्यापारीहरू छ। अनि यतिमध्ये भोटिया लेप्चाको पनि अधिकार सुरक्षित छ, लिम्बू तामाङलाई ट्राइबल त भयो, सिट आरक्षण दिनुपर्ने छ। यसको लागि पहल दिल्लीमा केन्द्र सरकारसँग एकदमै पहल भइरहेको छ बीजेपी पार्टीको। मेरो अध्यक्ष श्रीमान डिआर थापा साहबले धेरैपल्ट यो पहल गरेको छ। अनि सँगसँगै नेपालीहरूको निम्ति जुन सिट रिजर्भेसनको कुराहरू छ, हामी यो कुरामा चाहिँ कन्फ्युजन नभई यसलाई कुरा उठाउनु पर्ने हुन्छ। धेरैले आफ्नो मेनिफेस्टोमा लगाएर नेपाली सिट फर्काउँछु भनेर नरबहादुर भण्डारीको पालोदेखि कुरा उठेर आयो। उहाँले पनि यो कुरा एसेम्ब्लीमा उठाउनु भएन। पवन चामलिङ साहबले पनि फर्स्ट उहाँको 93 सालको मेनिफेस्टोमा उहाँले लाउनु भएको थियो, उहाँले पनि कुरा उठाउनु भएन। अनि एसकेएम पार्टीले पनि नेपाली सिटको कुरा उठाउनु भयो, तर त्यहाँ भाषणमा मात्रै भयो, त्यहाँ उठाउनु भएन। अब मेरो चाहिँ आफ्नो ओपिनियन चाहिँ के छ भने नेपाली सिटलाई रिजर्भेसनको रूपमा ल्याउनु पर्ने हो कि रेस्टोरेसन गर्नुपर्ने हो। पहिला सिक्किमको आम जनतासँग बसेर, सिक्किमको अग्रजहरूसँग बसेर डिस्कस गर्नुपर्ने पहिला त्यो देख्छु। त्यस बापत हामीले भारत सरकारलाई पहल त त्यसै पनि गरिरहेका छौँ, तर त्यहाँदेखि मात्रै उहाँहरूसँग हामीले पहल गरेर यसलाई कस्तो पाराले ल्याउन सकिन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। तर ताकि भोलि नेपाली सिट फर्किँदाखेरि नेपाली सिट रेस्टोर होस् या रिजर्भेसन होस्, त्यो हुँदाखेरि चाहिँ कसैलाई असर पर्नु भएन, इभन भोटिया लेप्चाको अधिकारलाई पनि असर पर्नु भएन। अनि हामीले पनि त्यति नै पाउनुपर्छ, तर उहाँ कसैलाई असर नपारी। अनि त्यो सबै कुराहरूमा अहिले फर्स्ट हामीले प्रायोरिटी दिएको छौँ ट्राइबल बनाइहाल्नु पर्ने भन्ने। यही कुरालाई भारत सरकारले पनि मध्यनजर हेरिरहेको छ।
ट्राइबल 12 जातिले ट्राइबलको मान्यता पाए पश्चात स्वतः त्यो रिजर्भेसनको कुरा त आइहाल्यो, तपाईँले भन्नुको तात्पर्य त्यो हो। र अर्को कुरा चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने यो जुन चाहिँ यो समष्टिमा अहिले अब एकदमै युद्ध स्तरमा तपाईँहरूको चुनावी अभियान प्रचार प्रसार भइरहेको छ, पक्ष विपक्ष सबैको, सानो पार्टी ठुलो पार्टी सबैको, यसमा यो शान्तिपूर्वक नै भइरहेछ। तपाईँहरूलाई कुनै प्रकारको त्यस्तो थ्रेटनिङ, तपाईँलाई त्यस्तो कुनै प्रकारको खतराहरू केही पनि छैन अहिले?
स्पेसली पोक्लोक कामराङमा मलाई त्यस्तो काहीँ पनि असुविधा भएको छैन, मैले मेरो प्रचार गर्नु पाइरहेको छु। तर म सुन्नुमा आउँछ बेला बेला अरू अरू पार्टीलाई यो जुन चाहिँ वर्तमान सरकार चलाउने पार्टीले धेरै बेसी असुविस्ता गर्यो भनेर सुन्नुमा आउँछ, तर मैले अब त्यस्तो सबै भेटिहालेको छुइनँ। अब मैले देखेको अलिअलि भिडियोहरूमा देखेँ। अब यो प्रशासनको कुरा हो, प्रशासनले एकदमै याद गरिदिनु पर्ने कुरा हो। र स्पेसली भारतीय जनता पार्टीको मेरै क्षेत्रमा चाहिँ अहिलेसम्म मलाई काहीँ पनि असुविस्ता त्यस्तो भएको छैन। म काहीँ पनि गएर आफ्नो ठिक ढङ्गले प्रचार प्रसार मैले गरिरहेको छु।
केन्द्रीय जुन मागहरू छ त्यो चाहिँ केवल अनि केवल बीजेपीले मात्रै गर्न सम्भव छ भनेर तपाईँले स्टेटमेन्ट दिएको हामी देख्छौँ। केन्द्रीय पार्टीले कसरी सिक्किममा सरकारै नआइकन यो विषयहरूलाई चाहिँ एड्रेस गर्छ होला सर? कि तपाईँहरू यसपटक सरकार आउँछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
100% हामी विश्वस्त छौँ, किनभने भोलि गएर अब सिक्किमको हर कुरालाई याद गर्दाखेरि, अर्थव्यवस्थालाई याद गर्दाखेरि सिक्किम सबै कोल्याप्स हुने सम्भावनामा पुगेको छ। त्यसो गर्दाखेरि यो भारत सरकार या होइन कि बीजेपीले नै यसलाई टेकओभर गरेर लगेन भने सिक्किम लथालिङ्गै हुने स्थिति छ। एउटा घरमा 100 रुपियाँ खर्च भयो भने आउने बाटो 1 रुपियाँ मात्रै रहेको छ, त्यसको घरको हालत के हुन्छ? त्यस्तो सिक्किमको स्थिति त्यो छ। त्यसो गर्दाखेरि भारत सरकार बिना सिक्किमको कुनै पनि अवस्थाहरू माथि आउने स्थिति छैन। त्यसले गर्दाखेरि अब यो सबै कुराहरू चाहिँ त्यहीँ नै पुग्छ कि उहाँहरू पनि नमिल नहुने। अनि उहाँहरूलाई पनि हाम्रो आह्वान यही छ कि सिक्किममा सिक्किम सरकार चलाउनु, सिक्किमलाई डेभलप गर्नु, सबै गर्नु हो भनेदेखिलाई चाहिँ भारतीय जनता पार्टीले मात्रै यो सबै कुराहरू सक्छ भन्ने हामीले अब विश्वास राखेको छौँ। र प्राय प्राय उहाँहरूको कार्यकर्ताहरूले पनि हामीलाई भन्नुहुन्छ बेला बेला, एसकेएम एसडिएफको कार्यकर्ताले पनि अन्तिममा गएर बीजेपीलाई नै नपक्रे त हुँदैन भनेर भन्दै गरेको हामी सुन्छौँ। त्यसको मतलब अब इस्युजहरू भयो, सबै सेन्ट्रल सब्जेक्ट छ, तलैबाट मात्रै हुने, कुनै पनि कुरा तलैबाट मात्रै हुने भएकोले गर्दा हामी विश्वस्त छौँ। प्रत्येक जनताले बुझेर यो बीजेपीले मात्रै गर्नु सक्छ भन्ने उहाँहरूले महसुस गरेर भोट पनि हाल्छ होला भनेर मैले त्यो पनि सोचेको छु।
भर्खरै तपाईँहरूको राष्ट्रिय अध्यक्ष जेपी नड्डा साहब सिक्किम आउनुभएको थियो। उहाँसँग नजिकमा तपाईँ पनि हुनुहुन्थ्यो। केही यस्तो सिक्किमको फाइदाको लागि यस्तो केही उहाँको योजना रहेको पनि तपाईँले चर्चा गर्नुभयो?
हामीले चर्चा गरेको छौँ, हामीले अलग्गै बसेर हामीले चर्चा गर्दाखेरि यो कुराहरू भनेको छौँ कि राष्ट्र अध्यक्ष हो, भारत देश चलाउने अध्यक्ष हो, अनि उहाँलाई हामीले यो कुरा पनि भनेको छौँ कि सिक्किमको जति पनि पेन्डिङ इस्युजहरू छ त्यो हुनुपर्ने, अनि यहाँ सिक्किमलाई डेभलप गर्नु लागि कस्तो पाराले गर्नु डेभलप हुन्छ, कति बजेटले डेभलप हुन्छ, त्यो कुराको पनि चर्चा भएको छ। अनि भेरियस सिक्किमलाई उन्नति प्रगतिको दिशामा लानु लागि चाहिँ बीजेपी बाहेक अर्को हुनु सक्दैन भनेर उहाँले पनि म्यासेज चाहिँ दिइसक्नु भएको छ।
अन्तमा तपाईँ आफ्नो समष्टिका सबै भोटर्सहरू जो कति यहाँ छैनन् होला, पढ्नको हेतु बाहिर हुनुहुन्छ होला, कतिजना आफ्नो व्यावसायिक कामले गर्दाखेरि बाहिर हुनुहुन्छ, समग्र आमा बुबालाई तपाईँले कतिलाई भेट्नु पाउनु भएको छैन ट्रिटमेन्टको लागि, समग्रलाई तपाईँ कसरी भोट अपिल गर्नुहुन्छ?
मेरो प्रत्येक पोक्लोक कामराङ क्षेत्रको आम जनता अनि आम दाजुभाइ, आमाबाउ, भाइ बहिनीहरू, साथीभाइहरूलाई, इष्टमित्रलाई म एउटा अपिल गर्न चाहन्छु। म तपाईँहरूको सामु सबै ठाउँमा आइपुग्नु मेरो समयले मिलिरहेको छैन। म सबै ठाउँ आउने प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु, तर मिलिरहेको छैन। तर मेरो यो प्रक्रिया भनेको यो चुनावसम्मको लागि मात्रै होइन, चुनाव सकिएर हराइजाने होइन। म चुनाव सकेर पनि प्रत्येक गाउँमा, प्रत्येक घरमा पुगेर एक एकजनाको समस्यालाई म लिएर म यो क्षेत्रको लागि म काम गर्ने मैले प्रण गरेको छु। र तपाईँहरूले एकपल्ट मलाई फेरि यस बीजेपी पार्टीको उम्मेदवारको रूपमा अनि बीजेपी पार्टीलाई जिताएर यस क्षेत्रलाई उदाहरणीय क्षेत्र बनाउनुको लागि सहयोग गरिदिने म विनम्र अपिल पनि गर्छु।
तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ अनि हार्दिक शुभकामना पनि छ।
हुन्छ, thank you. हुन्छ, Thank you.